स्वतन्त्र मेयर बालेन्द्र शाह बालेनले नेतृत्व गरिरहेको काठमाडौँ महानगरपालिकाले अर्को जनपक्षीय निर्णयको घोषणा गरेको छ। महानगरले अब आगामी सातादेखि निशुल्क भिडियो एक्सरे सेवा सुरु गर्ने भएको छ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएका वडाका स्वास्थ्य प्रवर्धन केन्द्रमा उक्त सेवा सञ्चालन गर्न लागि हो। पहिलो चरणमा वडा नम्बर 10, 12, 14, 19, 26 र 30 बाट सो सेवा दिइने महानगरले जनाएको छ। महानगरका अनुसार आइतबार र सोमबार वडा नम्बर 12, 19 र 14 का सेवाग्राहीलाई 12 नम्बर वडाको स्वास्थ्य प्रवर्धन केन्द्रमा सेवा दिइनेछ। वडा नम्बर 16, 26 र 27 का सेवाग्राहीका लागि मंगलबार र बुधबार वडा नम्बर 26 स्थित स्वास्थ्य प्रवर्धन केन्द्रमा भिडियो एक्सरे सेवा सञ्चालन गरिनेछ। बिहिबार र शुक्रबार वडा नम्बर 10 र 30 का सेवाग्राहीलाई वडा नम्बर 30 को केन्द्रमा सो सेवा दिइनेछ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएका सबै वडामा भिडियो एक्सरे र मेसिन जडान गरिसकेको महानगरले जानकारी दिएको छ। सेवाग्राहीको चाप बढ्दै गए सेवा विस्तार गर्ने महानगरको योजना छ। महानगरपालिकाले वडा नम्बर 8 को रामघाट प्राथमिक स्वास्थ्य केन्द्र, वडा नम्बर 14 बल्खु, वडा नम्बर 19 कङ्केश्वरी, वडा नम्बर 26 लैनचौर र वडा नम्बर 30 ज्ञानेश्वर, वडा नम्बर 16 बालाजु, वडा नम्बर 27 महाबौद्ध, वडा नम्बर 12 टेकु र वडा नम्बर 7 चाबहिलको स्वास्थ्य प्रवर्धन केन्द्रलाई पहिलो सम्पर्क बिन्दुका रूपमा तोकेको छ। यीमध्ये 5 बीमा बोर्डबाट अनुमोदन भइसकेका छन् भने 5वटा अनुमोदनको प्रक्रियामा छन्। यस्तै स्वास्थ्य विभागले नसर्ने खालका रोगको पहिचानका लागि मधुमेह, उच्च रक्तचाप र दीर्घ मृगौला रोगको जाँच सुरु गरेको छ। मंगलबार महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले एकल सेवा केन्द्रमा रक्तचाप जाँच गरेर कार्यक्रमको थालनी गरेका छन्। स्वास्थ्य विभागका प्रमुख दीपक केसीका अनुसार निदानात्मक स्वास्थ्य सेवाको प्रवर्धनका लागि 50,000 व्यक्तिको स्वास्थ्य परीक्षण गरेर अवस्था आकलन गर्ने, तथ्याङ्क तयार पार्ने र त्यसले देखाएको अवस्थाका आधारमा थप कार्यक्रम तर्जुमा गर्ने महानगरपालिकाको योजना छ। विभागले हरेक महिनालाई सचेतना अभिवृद्धि गर्ने विशेष महिनाका रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छ। जसअनुसार मंसिरमा मृगौला तथा अन्य जटिल दीर्घरोग, पुसमा श्वास प्रश्वास तथा अन्य जटिल दीर्घरोग, माघमा मादक पदार्थ तथा सडक दुर्घटना, फागुनमा क्यान्सर तथा प्रजनन स्वास्थ्य र चैत महिनामा मानसिक स्वास्थ्य सम्बन्धी सचेतनाका कार्यक्रम सञ्चालन गरिनेछन्। जनस्वास्थ्य निरीक्षक धनेन्द्र श्रेष्ठका अनुसार आर्थिक वर्ष 2079-80 को संघीय स्वास्थ्य विभागको प्रतिवेदनले 71% मृत्यु दरको कारण नसर्ने रोग हो भनेर देखाएको छ। यसमा क्यान्सर, मृगौला सम्बन्धी दीर्घरोग, मधुमेह, उच्च रक्तचाप मुख्य समस्या हुन्। स्वास्थ्य विभागले मंसिर मसान्तभित्र महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको बीमा दर्ता गरिसक्ने योजना बनाएको छ। त्यसका लागि दर्ता सहयोगीलाई अभिमुखीकरण प्रदान गरेको छ। महानगरपालिकाले 2080 पुसमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्नका लागि स्वास्थ्य बीमा बोर्डसँग समझदारी पत्रमा हस्ताक्षर गरेर कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। महानगरले गएको फागुनदेखि नै महानगरपालिका क्षेत्रभित्रका 52वटा अस्पतालहरू लक्षित वर्गको निशुल्क उपचारका लागि तयार पारिएको प्रणालीमा आबद्ध गराएको थियो। यी अस्पतालहरूमा जम्मा गरेर 3744वटा शैय्या छन्। यसको 10% शैय्या निशुल्क उपचारका लागि हो। आबद्ध अस्पतालहरूमध्ये सबैभन्दा धेरै शैय्या हुनेमा काठमाडौँ मेडिकल कलेज, सिनामंगल र मनमोहन मेमोरियल मेडिकल कलेज स्वयम्भू छन्। यी दुईवटा अस्पतालमा 3-3 सय शैय्या छन्। सबैभन्दा कम 15 शैय्याका अस्पताल छन्। यस्ता अस्पतालको संख्या 7वटा रहेको छ। लक्षित वर्ग अर्थात् विपन्न, असहाय र बेवारिसेको निशुल्क उपचारका लागि काठमाडौँ महानगरपालिका अस्पतालमा निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 जारी गरेको छ। यसलाई व्यवस्थित र पारदर्शी बनाउन अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएको छ। लक्षित वर्गले तीनवटा विधि मध्ये कुनै एकबाट सेवाका लागि जान सक्छन्। एक, विपन्न परिचय पत्र छ भने सिधै अस्पतालमा जान सकिन्छ। दुई, विपन्न परिचय पत्र छैन भने आफू बसोबास गरिरहेको वडाबाट तोकिएको ढाँचामा सिफारिस, सरजमिन, मुचुल्का सहितका कागजपत्र लिएर सेवा लिन सक्छन्। तीन, यी दुईवटै अवस्थाका कागजपत्र लिन नसक्नेहरूले आफू विपन्न भएको प्रमाण लिएर महानगरपालिकाको निशुल्क स्वास्थ्य सेवा सहजीकरण इकाइमा सम्पर्क गर्न सक्नेछन्। प्रमाण प्रमाणित हुन सकेमा इकाइले सिफारिस गर्नेछ। निशुल्क उपचारका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको संयोजकत्वमा निर्देशक समितिको गठन भएको छ। समितिमा उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत सहित सरोकारवाला कार्यालयका प्रतिनिधिहरू सदस्य छन्।